आठौं एकाइ संविधान र नागरिक सचेतना कन्स्टिट्युसन एन्ड सिभिक अवेरनेसको पाँचौं पाठ मुल्की संहिता सिभिल कोडको अध्ययन आजको क्लासमा हामी गर्छौं। जङ्गबहादुर राणा युरोप भ्रमणबाट प्रभावित भएर हुकुमी शासनलाई मुल्की ऐन 1910 बनाएर कानुनको शासनको सुरुवात गरेका थिए। त जङ्गबहादुर राणा युरोप भ्रमणमा फ्रान्स गएपछि त्यहाँ देखेको कानुनहरूलाई प्रभावित भएर हुकुमी शासनलाई अन्त्य गर्नका लागि मुल्की ऐन 1910 बनाएर नेपालमा पनि कानुनी शासनको सुरुवात गरेका थिए। विक्रम सम्वत 2020 सालमा राजा महेन्द्रले नयाँ मुल्की ऐन जारी गरेका थिए। त जङ्गबहादुर राणाले जारी गरेको मुल्की ऐनमा भएका कमी कमजोरीहरूलाई हटाएर राजा महेन्द्रले विक्रम सम्वत 2020 सालमा नयाँ मुल्की ऐन जारी गरेका थिए। विभिन्न देवानी तथा फौजदारी कानुनको एकीकरण गर्न विश्व परिवेश, मानव अधिकार, सन्धि सम्झौता, शासन प्रणालीलाई विचार गरेर 2075 भदौ 1 गतेबाट लागू हुने गरी मुल्की संहिता ऐन 2074 जारी गरियो। त विभिन्न फौजदारी कानुनहरू छरिएर रहेका थिए, ती कानुनहरूलाई एकीकरण गर्नका लागि विश्व परिवेशहरू हेरेर मानव अधिकारको रक्षा गर्नको लागि नेपालले गरेका विभिन्न सन्धि सम्झौताहरू र शासन प्रणालीलाई मध्यनजर गर्दै विक्रम सम्वत 2075 सालको भदौ 1 गतेबाट लागू हुने गरी मुल्की संहिता ऐन 2074 जारी गरियो। मुल्की संहिता ऐन 2074 अन्तर्गत पाँचवटा ऐनहरू, पहिलो मुल्की देवानी संहिता 2074, दोस्रो मुल्की देवानी संहिता कार्यविधि 2074। त मुल्की संहिता ऐन 2074 अन्तर्गत पाँचवटा ऐनहरू पर्दछन्। पहिलो हो मुल्की संहिता देवानी, मुल्की देवानी संहिता 2074, दोस्रो हो मुल्की देवानी कार्यविधि संहिता 2074। यो दुईटा कानुनलाई, ऐनलाई चाहिँ देवानी संहिता भनिन्छ। तेस्रो रहेछ मुल्की अपराध संहिता 2074, चौथो रहेको छ मुल्की फौजदारी कार्यविधि संहिता 2074, पाँचौं रहेको छ फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074। यो तीनटा ऐनलाई फौजदारी संहिता भनिन्छ। त मुल्की संहिता अन्तर्गत दुईवटा, एउटा मुल्की देवानी संहिता जस अन्तर्गत व्यक्ति, परिवार, सम्पत्ति, हक, हित र अधिकार सम्बन्धी कानुनहरू समावेश गरिएको कानुनलाई देवानी कानुन वा देवानी संहिता वा नागरिक कानुन सिभिल ल भनिन्छ। त मुल्की संहिता अन्तर्गत दुई किसिमका, एउटा मुल्की देवानी संहिता जस अन्तर्गत व्यक्ति, परिवार, सम्पत्ति, हक, हित र अधिकार सम्बन्धी कानुनहरू समावेश गरिएको कानुनलाई चाहिँ देवानी संहिता, नागरिक कानुन अथवा देवानी कानुन सिभिल ल भनिन्छ भने दोस्रो रहेको छ फौजदारी संहिता, चोरी, ठगी, करडी, लागु औषध, राजद्रोह, अपराध, शान्ति सुरक्षा, मानव बेचबिखन सम्बन्धी कानुनहरू समावेश गरिएको कानुनलाई फौजदारी संहिता भनिन्छ। त अपराध हुने किसिमका, अपराध साबित हुने किसिमका जुन क्रियाकलापहरू हुन्छन् त्यसको चाहिँ मुल्की फौजदारी संहिता अन्तर्गत ऐनभित्र पर्दछन्। जस्तै चोरी, ठगी, राजद्रोह, लागु औषध अपराध, शान्ति सुरक्षा, करडी गरेको, मानव बेचबिखन गरेको, यस्ता चाहिँ कसुरहरू, यस्ता अपराधहरू चाहिँ फौजदारी संहिता अन्तर्गत पर्दछन्। त मुल्की देवानी संहिता सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार र सुविधा एवं आर्थिक हित कायम गर्न बनाइएको कानुन मुल्की देवानी संहिता हो। त सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार र सुविधा एवं आर्थिक हितलाई मध्यनजर गर्दै जुन कानुनहरू बनाइएका छन् त्यसलाई मुल्की देवानी संहिता भनिन्छ। त मुल्की देवानी संहितामा भएका केही कानुनहरू यस प्रकार छन्।
कानुनको अज्ञानता क्षम्य नहुने। त कानुन मलाई थाहा छैन, म जानेको छैन भनेर माफी चाहिँ पाइन्न। सार्वजनिक हित विपरीत कुनै काम गर्न नपाइने। सार्वजनिक हित विपरीत कुनै पनि कामहरू गर्न पाइँदैन। कानुन विपरीतको काम अमान्य हुने। गल्ती गर्नेले क्षतिपूर्ति दिनुपर्ने। अरूलाई दुःख दिने काम गर्न नहुने। कानुन विपरीतका प्रथा वा परम्परालाई मान्यता दिन नपाइने। यी मुल्की देवानी संहिता अन्तर्गत पर्दछन्। यसैगरी असल छिमेकीपन कायम गर्नुपर्ने, देवानी कानुनबाट छुटकारा नपाइने, कसैलाई भेदभाव गर्न नपाइने, कानुनको नजरमा सबै समान हुने, विदेशीलाई पनि लागू हुने, यी सबै देवानी मुल्की संहिता अन्तर्गत चाहिँ पर्दछन्। भने दोस्रो मुल्की फौजदारी संहिता अपराध नियन्त्रण र शान्ति सुव्यवस्था कायम गर्नका लागि मुल्की अपराध संहिता लागू गरिएको छ। त अपराध नियन्त्रण गर्न र देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि मुल्की अपराध संहिता अथवा मुल्की फौजदारी संहिता चाहिँ लागू गरिएको छ। अपराध गर्नेलाई कानुन अनुसार सजाय दिलाउन र अपराधबाट पीडितलाई न्याय दिलाउने सहयोग गर्छ। त मुल्की फौजदारी संहिता अथवा मुल्की अपराध संहिताले अपराध गर्नेलाई कानुन अनुसार सजाय दिलाउन र अपराधबाट पीडितलाई न्याय दिलाउनेमा सहयोग गर्दछ। मुल्की फौजदारी संहितामा भएका केही प्रावधानहरू यस प्रकार रहेका छन्। त मुल्की फौजदारी संहितामा भएका केही कानुनी प्रावधानहरू यस प्रकार रहेका छन्। राष्ट्रहित प्रतिकूल हुने कुनै काम गर्न र गराउन नहुने। राष्ट्रको हित विपरीत कुनै पनि काम गर्न पनि मिल्दैन, गराउन पनि हुँदैन। यदि गऱ्यौँ गरायौँ भने त्यो अपराधभित्र आउँछ र त्यसको कारवाही मुल्की फौजदारी संहिता अन्तर्गत हुन्छ। धर्म, वर्ण, जात, जाति, सम्प्रदाय वा भाषाका व्यक्तिहरूको बीचको सुसम्बन्धमा खलल पर्ने वा पार्ने काम गर्न वा गराउन नहुने। धर्म, वर्ण, जात, जाति, सम्प्रदाय, भाषाका व्यक्तिहरूको बीचमा जुन सुमधुर सम्बन्ध छ, जुन हार्मोनियस कल्चरहरू छ, जुन धार्मिक सहिष्णुताहरू छ, त्यस्तोमा खलल पर्ने वा पार्ने काम गर्नु र गराउनु हुँदैन। सार्वजनिक सेवा अवरुद्ध गर्न गराउन नहुने। त सार्वजनिक सेवा चाहिँ अवरुद्ध गर्ने वा गराउने कुनै पनि काम गर्न गराउन हुँदैन। झुटा अफवाह जानकारी फैलाउने काम गर्न गराउन नहुने। त कहिलेकाहीँ झुटा अफवाहहरू फैलाउने, झुटा जानकारीहरू फैलाउने काम चाहिँ गर्नु पनि हुँदैन र अरूबाट गराउनु पनि हुँदैन। यदि गरायौँ भने मुल्की फौजदारी संहिता अन्तर्गत चाहिँ सजाय वा कारवाही हुने व्यवस्था छ। खाद्य पदार्थमा मिसावट गर्न नहुने। त कुनै पनि किसिमको खाद्य पदार्थमा कुनै किसिमको मिसावटहरू, स्वास्थ्यलाई हानि पार्ने किसिमका कुनै पनि मिसावटहरू गर्न वा गराउन हुँदैन। सार्वजनिक स्थानमा अश्लील क्रियाकलाप गर्न नहुने। त कुनै पनि सार्वजनिक स्थलहरू, पार्कहरूमा, पार्टी पौवाहरूमा चाहिँ कुनै पनि किसिमका अश्लील क्रियाकलापहरू गर्न गराउन हुँदैन। ज्यान मार्ने, कुटपिट गर्न नहुने। त कसैको ज्यान मार्नु हुँदैन, कसैलाई कुटपिट गर्नु हुँदैन। त्यस्तो गरियो भने त्यो अपराधको श्रेणीमा आउँछ र त्यसको चाहिँ मुल्की फौजदारी संहिता अन्तर्गत दण्ड सजायको व्यवस्था हुन्छ। कसैलाई जबरजस्ती करडी गर्न नहुने, कसैलाई जबरजस्ती करडी बलात्कारहरू गर्न हुँदैन। कसैलाई कुनै किसिमको दुर्व्यवहार गर्न नहुने, त कुनै किसिमको दुर्व्यवहारहरू पनि गर्नु हुँदैन। अनुमति बिना कसैको तस्बिर खिच्न वा बिगार्न नहुने, कसैको अनुमति नलिकन कसैको फोटोहरू, तस्बिरहरू, भिडियोहरू बनाउन हुँदैन, खिच्न हुँदैन र त्यसलाई एडिट गरेर त्यसको मान मर्यादा इज्जतमा खलल पार्ने किसिमले ती फोटाहरू बिगार्न पनि हुँदैन। मुल्की अपराध संहितामा गर्न वा गराउन नहुने काम गरेमा कानुनमा तोकिए बमोजिम कैद, जरिवाना वा दुवै सजाय हुन्छ। त मुल्की अपराध संहितामा तोकिएका गर्न वा गराउन नहुने काम कसैले गरेमा कानुन तोडेमा, कानुन ब्रेक गरेमा त्यस्तो व्यक्तिलाई कैद पनि हुन सक्छ, जरिवाना पनि हुन सक्छ वा दुईटै कुराहरू, दुईटै किसिमका सजायहरू पनि हुन सक्छ। त्यो कानुनमा उल्लेख गरिए अनुसार चाहिँ हुन्छ। यसरी चाहिँ हामीले मुल्की संहिताका सम्बन्धमा सामान्य रूपमा केही अध्ययनहरू गर्न सक्छौँ। अभ्यास रहेको छ, तलका प्रश्नको उत्तर दिनुहोस्। फौजदारी अभियोग कस्तो अभियोग हो? त फौजदारी अभियोग भनेको अपराधहरू शान्ति सुरक्षामा खलल पार्ने किसिमका कामहरू गर्नु चाहिँ फौजदारी अभियोगभित्र आउँछ। कसैलाई चोरी गर्नु, ठगी गर्नु, करडी गर्नु, लागु औषध, राजद्रोह जस्ता कुराहरू फौजदारी अभियोगभित्र आउँछ। शान्ति सुरक्षाहरू बिगार्ने, चाहिँ समुदायमा अफवाहहरू फैलाउने, लागु औषधहरू चाहिँ बिक्री वितरण गर्ने जस्ता अपराध हुने, शान्ति सुरक्षामा खलल पार्ने किसिमका कामहरू फौजदारी अभियोगभित्र पर्छन्। फौजदारी र देवानी मुद्दा बीचको फरक देखाउनुहोस्। र सम्पत्तिहरू व्यक्तिको हक हितसँग सम्बन्धित कुनै पनि किसिमको कानुनहरू छ भने त्यो चाहिँ देवानीभित्र पर्छ भने फौजदारीभित्र चाहिँ चोरी, ठगी, करडी, हत्या, बलात्कार, लागु औषध, राजद्रोह, अपराध हुने किसिमका चाहिँ मुद्दाहरू चाहिँ फौजदारी मुद्दाभित्र पर्छ। देवानी संहिताका सामान्य सिद्धान्त अन्तर्गत कुन हितका प्रावधानहरू किशोर किशोरीका दैनिक व्यवहारसँग सम्बन्धित छन्? त देवानी संहिताका किशोर किशोरीका दैनिक व्यवहारसँग सम्बन्धित प्रावधानहरूमा पहिलो रहेको छ श्रम। अन्डर 14 इयर्स कुनै पनि बालबालिकालाई, कुनै पनि चाइल्डहरूलाई चाइल्ड लेबर गराउन हुँदैन भने अन्डर 16 इयर्स 16 वर्ष मुनिका कुनै पनि बालबालिकालाई चाहिँ जोखिम हुने, खतरा हुने ठाउँमा कुनै पनि किसिमको कामहरू गर्नु गराउनु हुँदैन। त्यस्तै देवानी संहितामा विवाह सम्बन्धी बाल विवाहका कुराहरू राखिएको छ। बाल विवाह चाहिँ गर्न वा गराउन पाइँदैन। तेस्रो कुरा देवानी संहिता अन्तर्गत संरक्षकत्वको व्यवस्था गरेको छ कि बालबालिकाहरू आफ्ना अभिभावकको संरक्षकत्व पाउनुपर्छ भन्ने कुराहरू देवानी संहितामा उल्लेख गरिएको छ। यसरी च्यानललाई तपाईले सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला।